त्यसको छोरासँगै निकालिदिनुहोस्, यो चाहिँ मेरो छोराको सट्टामा उत्तराधिकारी बन्न नपाओस्। अनि हागार चाहिँ अब्राहमको परिवारबाट निकालिन्छ। पहिला साराईले सोचेका थिए, अब्राहमलाई सोचेका थिए यो छोरा नै हाम्रो छोरा हुनेछ, यसैद्वारा परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुनेछ। तर यस्तो समय आयो कि त्यही व्यक्तिलाई फेरि तिनीहरूले तिरस्कार गरे, बहिष्कार गरे, आफ्नो घरबाट के गरिदिए? निकालिदिए। कहिलेकाहीँ प्रियहरू हाम्रो जीवनमा पनि त्यस्तो हुन सक्छ। हामी कतिजनाले पनि मानिसहरूले हामीलाई घृणा गरेको, तिरस्कार गरेको, अनवान्टेड, मलाई तिमी चाहिँदैन, बेवास्ता गरिएको, त्यो किसिमका परिस्थिति तपाईँ हामीले पनि भोगेका हुन सक्छौँ। हागारको जीवनमा परमेश्वरले के गर्नुभयो त्यो कुरा हामी पछि हेर्नेछौँ। दोस्रो कुरा, उनी चाहिँ असहाय स्त्री थिइन्, असहाय थिइन् उनी। 21:15 लेखिएको छ, जब मस्तकको पानी सिद्धियो तब तिनले बालकलाई एउटा पोथ्रा मुनि छोडेर आफू चाहिँ हैन बालकलाई के हुन्छ भनेर हेर्दै थिए। उनीसँग असहाय भनेको उनीसँग केही पनि कुराहरू थिएन, भएको पानी पनि उसको सिद्धिएको थियो। मरुभूमिमा उसँग भएको अलिकति पानी, उसको आँत, उसको आशा पनि के भएको थियो? सिद्धिएको थियो। त्यसपछि उसले आफ्नो छोरालाई कहाँ लगेर राख्छिन्? पोथ्रा मुनि। के गर्छन्? ल, त्यो पोथ्रा मुनि किन लगेर राखेको? शीतल होस् भनेर हो। तपाईँले पढ्नुहोस् त बाइबलमा 16 पदमा के लेखेको छ? 16मा के लेखेको छ? उनी चाहिँ असहाय थिइन्। तेस्रो कुरा चाहिँ उनी आशा रहित पनि थिइन् कि। 16मा यसो लेखेको छ, आफै चाहिँ उतापट्टि एक काँडले पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोची। त्यो बालकलाई चाहिँ त्यो पोथ्राको मुनतिर उसलाई शीतल होस्, उसलाई आराम होस् भनेर राखेको थिएन, मर्नको लागि छोडेको थियो। आफ्नो छोरालाई हागारले पोथ्रामा के को लागि छोडेको थियो? मर्नको लागि। अनि उनी चाहिँ अलिकति टाढा गरेर यसरी लुकेर बसेकी थिइन्, के हुन्छ मेरो छोरालाई? सायद उसकोमा डर पनि थियो होला, कसैले देख्छ कि मैले बालकलाई त्यागेको, छोडेको, त्यही भएर मेरो बालक जब मर्छ त्यसपछि म त्यहाँबाट हिँड्छु, त्यो सोचाइ थियो उसको। त्यही भएर हागार चाहिँ असहाय थिए, उसको निम्ति कुनै सहायता थिएन, चाहिने कुराहरू थिएन। त्यसपछि उनी चाहिँ आशा रहित पनि थिए, उसको निम्ति अब कुनै आशै थिएन कि छोरा मर्छ अनि म यसलाई छोडेर, यहीँ छोडेर के गर्छु, जान्छु। त्यो किसिमको परिस्थितिमा हागार थिए। अनि कहिलेकाहीँ तपाईँ र हामी प्रिय विश्वासी जनहरू, हामी पनि त्यस्तो परिस्थितिमा हुन सक्छौँ। हाम्रो जीवनमा समस्या छ, अभाव छ, खाँचो छ, कतिवटा परिस्थितिहरूमा छौँ हामी। त्यो परिस्थितिहरू हामीले सुधार्न सकेका छैनौँ, हामीले गर्न सक्ने बल हामीले लगाइसक्यौँ, उपाय लगाइसक्यौँ, केही पनि हुनेवाला छैन। हामी पनि हागारकै परिस्थितिमा छौँ भने परमेश्वरले हागारलाई त्याग्नु भएन। यो मलाई मनपर्ने कुरा चाहिँ त्यो हो। परमेश्वरले हागारलाई छोड्नु भएन, परमेश्वरले हागारलाई बिर्सनु भएन। परमेश्वरले हागारलाई के गर्नुभयो? हागार कस्ती थिइन् रे? त्यागिएकी, हेला गरिएकी, असहाय, आशारहित थिइन्। त्यसलाई चाहिँ हामी डेस्परेट सिचुएसन भन्छौँ कि केही पनि उपाय छैन, अब केही पनि उपाय छैन, केही पनि लाग्दैन, उसले गर्न सक्ने केही पनि छैन। तर परमेश्वरले के गर्नुभयो? हागारलाई परमेश्वरले छोड्नुभयो त? त्यत्तिकै छोड्नु भएन। तपाईँले 21:17 हेर्नुहोस्, यहाँ यसरी लेखिएको छ, परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमप्रभुका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, हपारेर भने कस्तो? ए हागार, तँलाई के दुःख पर्यो? अनि त्यो प्रश्नपछि परमेश्वरले भन्नुहुन्छ, नडरा। आमेन। तँ चाहिँ त्यागिएकी छस्, तँ छोडिएकी छस्, तँलाई कसैले पनि वास्ता गरेको छैन, तँ आफै पनि त्यो परिस्थितिमा छौ कि छोरा कहिले मर्छ नि म यहाँबाट जान्छु। तर परमेश्वरले भन्नुहुन्छ नडरा। हामी डराउनु पर्दैन, नडरा। परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ नडरा। तपाईँ र मेरो परिस्थिति तपाईँ र मेरो हातभन्दा पर होला, हाम्रो नियन्त्रणभन्दा पर होला। परमेश्वरले भन्नुहुन्छ, के भन्नुहुन्छ रे? नडरा। त्यसपछि के भन्नुहुन्छ थाहा छ? किन नडर? किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नु भएको छ। आमेन। मर्नको लागि छोडिएको त्यो बालकको रुवाई पनि परमेश्वरले सुन्नु भएको छ, सुन्नुभएको छ। आज परमेश्वर तपाईँ र मलाई सुन्ने परमेश्वर हुनुहुन्छ। अर्को एउटा पद पढ्न चाहन्छु म, परमेश्वरले के गर्नुभयो हागारलाई भन्ने विषयमा 21:19 पद। यो पद चाहिँ अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण पद हो। 21:19 तब परमेश्वरले तिनको आँखा खोलिदिनु भयो र तिनले एउटा पानीको कुवा देखी र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिए। आमेन। मलाई लाग्छ परमेश्वरले हागारको आँखा खोलिदिनुभन्दा अगाडि पनि त्यो बालक प्यासले, भोकले, के भन्छ, प्याक प्याक भएको होइन, त्यो परिस्थितिमा हागारले केही खानेकुरा पाउँछ कि, अलिकति पानी पाउँछ कि भनेर त्यो मरुभूमिमा खोजेको हुनुपर्छ। प्रियहरू, कहिलेकाहीँ तपाईँ र हामी पनि त्यो परिस्थितिमा हुन्छ। हामीले खोज्यौँ, हामीले लाग्ने उपाय हामीले गऱ्यौँ, होइन? हामी मेडिकल गयौँ, हामी धामी झाँक्रीकोमा गयौँ, फलानुले भनेको सल्लाह पनि हामीले सबै हामीले गर्न सक्ने सबै गऱ्यौँ, तर केही पनि भएन। कहिलेकाहीँ तपाईँ र मेरो आँखा चाहिँ परमेश्वरले खोलिदिनुपर्छ क्या। प्रिय, समाधान छ, समाधान छ। कहिलेकाहीँ हामी देख्दैनौँ। हागारले पनि त्यहाँ खोजेको हुनुपर्छ। अनि परमेश्वरले जब उसको दृष्टि खोलिदिनुहुन्छ, अन्तर्दृष्टि उसको खोलेपछि उसले त्यो कुवा देख्छ। आमेन। तर परमेश्वर तपाईँ र हामीलाई त्यही किसिमले काम गर्न चाहने परमेश्वर हुनुहुन्छ, हामीलाई उपाय देखाइदिन चाहने परमेश्वर हुनुहुन्छ। तर कहिलेकाहीँ हामी के गर्छौँ भने परिस्थिति चाहिँ हाम्रो हागारको जस्तो हुन्छ, तर हामी परमेश्वरकोमा चाहिँ जाँदैनौँ कि। अनि परमेश्वरकोमा हामी नगइसकेपछि परमेश्वरबाटको उपाय त हामी पाउँदैनौँ, किनभने परमेश्वरले हाम्रो आँखा खोलिदिनुपर्छ। परमेश्वरकोमा हामी जानु पर्यो, घुँडा टेक्नु पर्यो, डेस्परेट हुनु पर्यो, मेरो यो बाहेक अरू कुनै उपाय छैन भन्नु पर्यो परमेश्वरलाई। कहिलेकाहीँ हामी मान्छे चाहिँ अलिकति बाठो छौँ क्या, साह्रै जस्तै परमेश्वरको काम पनि हामी आफै गरिदिन खोज्छौँ। यो उपाय त्यो उपाय, यसो हुन्छ कि त्यसो हुन्छ कि, परमेश्वरलाई सुन्ने, प्रभु तपाईँले मलाई देखाउनुहोस्, काम गर्नुहोस् भन्नुभन्दा नि प्रभु यो काम गर्छु तपाईँले यसमा काम गर्नुपर्छ है भन्ने टाइपको परमेश्वरलाई अलिकति हेल्प गर्न खोज्ने त्यो हुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ ए तँलाई आउँदो रहेछ नि त, त आफै गर्न भनेर छोडिदिनुहुन्छ क्या परमेश्वरले। त्यही भएर कहिलेकाहीँ हामी चाहिँ परमेश्वरमै निर्भर रहन सिक्नुपर्छ। अनि उहाँले हाम्रो आँखा खोलिदिनुहुन्छ। आँखा खोलिदिनु भनेको चाहिँ समाधानको निम्ति तयारी गर्नु हो। परमेश्वरले तयारी गर्नुभयो कसलाई? हागारलाई। त्यसपछि पानीको कुवा देखि, त्यो पानीको कुवा चाहिँ परमेश्वरले जुटाउनु भएको प्रबन्ध हो, परमेश्वरको व्यवस्थापन हो, परमेश्वरको प्रोभिजन हो। त्यहाँ प्रोभिजन छ, त्यहाँ जुटाइ छ, त्यहाँ समस्याको समाधान छ, त्यहाँ चङ्गाइ छ। तर हामीले नदेखिराखेको हुन्छ कि प्रिय, परमेश्वरको छुवाई हामीलाई चाहिन्छ। त्यसपछि हामी त्यो देख्छौँ। त्यो देखिसकेपछि त्यसलाई ग्रहण पनि गर्नुपर्छ। अनि हागार जान्छन्, पानी उगाउँछिन्, बालकलाई खुवाउँछिन्, बालक जीवित रहन्छ, तिनी पनि जीवित रहन्छ। उसले त आशा गुमाइसकेको थियो, बालक मर्छ अनि म यहाँबाट सायद भाग्छु सोचेकी थिइन्। बालक पनि जीवित रहन्छ, हागार पनि जीवित रहन्छ। आमेन, आमेन। तर परमेश्वरसँग के छ? समाधान छ, परमेश्वरको समाधान छ। अनि आजको वचनबाट हामीले सिक्ने एउटा मुख्य कुरा चाहिँ यो हो। 16 अध्यायको 13 पद, हागारले आफूसित कुरा गर्नुहुने परमेश्वरलाई यस्तो नाउँ दिए, मलाई देख्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। किनभने त्यसले भने मैले साँच्ची नै परमेश्वरलाई देखेको छु र उहाँलाई देखेर पनि म जीवितै छु। यो हागारले के भन्छ भने परमेश्वरले मलाई के गर्नुहुन्छ रे? देख्नुहुन्छ, म परमेश्वरको दृष्टिबाट लुकेको छैन। कहिलेकाहीँ हामी के भन्छौँ भने परमेश्वरले मलाई हेर्नु भएन, परमेश्वरले मलाई बिर्सनु भएको छ, परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन।
परमेश्वरले मलाई सुन्न छोड्नु भएछ, परमेश्वरले मलाई हेरिराख्नु भएको छैन। तर हागार त्यो परिस्थितिमा हुँदाखेरि पनि उसले के भन्छ? मलाई परमेश्वरले देख्नुहुन्छ, मैले परमेश्वरलाई देखेको छु। आमेन। आज तपाईँ र हामी प्रिय विश्वासीहरू, तपाईँ र हाम्रो जीवनमा पनि यो क्षण, यो मोमेन्ट आउन आवश्यक छ कि त्यो क्षण आउन आवश्यक छ कि मैले परमेश्वरलाई देखेको छु, परमेश्वरले मलाई देख्नुहुन्छ, मेरो परिस्थितिलाई उहाँले बुझ्नुहुन्छ, उहाँले मलाई त्याग्नु भएको छैन, छोड्नु भएको छैन, मलाई उहाँले बिर्सनु भएको छैन। त्यति मात्र होइन, यो हागारले के पनि भन्छ भने परमेश्वरले मलाई देख्नुहुन्छ अनि परमेश्वरले मलाई सुन्नुहुन्छ। त्यही भएर छोराको नाम इस्माइल राख्यो। इस्माइलको अर्थ के हो? परमेश्वर जो सुन्नुहुन्छ, सुन्नुहुने परमेश्वर। त्यो तपाईँ र म पनि यदि हागारको जस्तो परिस्थितिमा छौँ, हामी तिरस्कृत, घृणित, अपहेलित, मान्छेले हामीलाई त नभए हुन्थ्यो, त नआइज हैन भन्ने परिस्थिति छ, घृणा गरिएका छौँ, असहाय परिस्थिति छ, सहायता गर्ने कोही पनि हामीले देखेका छैनौँ, आशा हामीले गुमाएका छौँ, हागारकै स्थितिमा छौँ भने एउटा कुरा हामीले के बुझ्नुपर्छ भने परमेश्वरले हामीलाई देख्नुहुन्छ अनि उहाँले हामीलाई सुन्नुहुन्छ। यदि हामीलाई परमेश्वरले देख्नुहुन्छ र सुन्नुहुन्छ भन्दा त्योभन्दा बढी हामीलाई केही चाहिँदैन। त्यसको निम्ति हागारको जस्तो एउटा स्वभाव चाहिँ हुनुपर्छ। यो उत्पत्ति 16:9 हागार आज्ञाकारी थिइन्, ऊ भागेर गएकी थिइन् नि। परमप्रभुको दूतले उसलाई के भन्छ? त तेरै मालिकनीकोमा फर्केर जा। उसले चाहिँ मलाई दुःख दियो, मलाई घृणा गर्यो, मलाई खान दिएन, मलाई यो दिएन, मलाई यस्तो भयो, मलाई हेला गरे, त्यही भएर म भागेको हुँ, त्यो ठाउँमा म फेरि फर्केर जान सक्दिनँ भनेर भनिनन् नि। परमप्रभुले भन्नु त जा, उखुरुखुरु गर, आज्ञा पालन भनेको सबै परिस्थितिमा परमेश्वरमा निर्भर रहने, विश्वास गरिराख्ने, भरोसा गरिराख्ने। कहिलेकाहीँ हामीलाई चाहिँ परीक्षा हुन्छ क्या, प्रार्थना गर्यो दुईचोटि, तिनचोटि, चारचोटि, एक वर्ष, दुई वर्ष, त्यसपछि हामी छोडिदिन्छौँ। त्यसो होइन, विश्वासमा स्थिर रहने, आज्ञा पालन गरिराख्ने, आज्ञाकारी भइराख्ने, परमेश्वरमा भरोसा गरिराख्ने। परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ। त्यो विश्वासमा गइरह्यो भने एक दिन परमेश्वरले हाम्रो जीवनमा पनि हागारको जीवनमा जस्तै काम गर्नुहुन्छ। उहाँले हाम्रो आँखा खोलिदिनु हुनेछ। त्यो हाम्रो निम्ति चाहिने कुवा कुन हो, इनार कुन हो, पानीको स्रोत कुन हो, हाम्रो जवाफ के हो, परमेश्वरले देखाउनु हुनेछ। अनि त्यसबाट हामीले आशिष प्राप्त गर्नेछौँ, त्यसको फल हामीले के गर्नेछौँ, लिनेछौँ प्रिय। आमेन। त्यही भएर अन्तमा तपाईँलाई म यो कुरा भन्न चाहन्छु, परमेश्वरले हामीलाई देख्नुहुन्छ, परमेश्वरले हामीलाई देख्नुहुन्छ। एल रोई परमेश्वर हुनुहुन्छ, उहाँ हामीलाई देख्ने परमेश्वर अनि उहाँ हामीलाई सुन्ने परमेश्वर पनि हुनुहुन्छ। यदि हामी दुःख, कष्ट, पीडा, अभाव, खाँचोबाट भएर गइराखेका छौँ भने परमेश्वर पनि हामीसँगै यात्रा गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो पीडामा, हाम्रो सुखमा, हाम्रो आशिषमा मात्र परमेश्वर हामीसँग हुनुहुन्न, हाम्रो पीडामा पनि परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँले हागारको बारेमा पढ्नुभयो भने हागारलाई परमेश्वरले कहिले पनि छोडेको भान हुन्न के। आमेन। हागार त एउटा दासी थिए नि, तैपनि ऊ त एउटा मिश्री थिए, अब्राहमको परिवारको सदस्य, प्रतिज्ञा पाएको परिवारको सदस्य पनि थिएनन् उनी। मिश्री भनेको त अन्य जाति थिए। त्यो अन्य जाति स्त्रीमाथि पनि परमेश्वरले दया देखाउनु भयो, कृपा गर्नुभयो भने तपाईँ र म उहाँका छोराछोरीमाथि पनि उहाँले कति धेरै आफ्नो कृपा राख्नुहुन्छ। त्यही भएर परमेश्वरले तपाईँलाई देख्नुहुन्छ। आमेन। के गर्नुहुन्छ? देख्नुहुन्छ। उहाँले अर्को कुरा सुन्नुहुन्छ। तपाईँ र मेरो दुःख, कष्ट, पीडामा हामीसँगै उहाँ यात्रा गर्नुहुन्छ। हामीलाई उहाँले छोड्नुहुन्न, त्याग्नुहुन्न, बिर्सनुहुन्न। आमेन। त्यही भएर म हागार जस्तो छु भनेर तपाईँ प्रभुबाट टाढा नहुनुहोस्। त्यो बेला झन् हामी परमेश्वरको नजिक जानुपर्छ। परमेश्वरले हामीलाई सुन्नुहुन्छ, हाम्रो आँखा खोलिदिनुहुन्छ। अनि हागारले जस्तै हामी त्यो कुवा देख्नेछौँ, त्यसबाट हाम्रो समाधान पाउनेछौँ। हाम्रो अनुग्रह, हाम्रो कृपा, हाम्रो आशिष के हो, हामीलाई के चाहिने हो, हामी कुन परिस्थितिबाट हामी विजय हुनुपर्ने, त्यो विजय परमेश्वरले हाम्रो जीवनमा ल्याउनुहुनेछ। आमेन, आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो खुट्टामा खडा हौँ एकछिन।